व्यक्तित्वहरू। म एउटा यो छक्का पन्जामा अब एउटा गीत हेरिहाल्नुभयो होला, अर्को गीत पनि पहिले हेर्नुभयो, अर्को एउटा गीत यसमा भित्र छ, सस्पेन्समा छ, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। होइन, अब भनिदिउँ, फिल्मै लाग्ने बेला हुन लागिसक्यो। दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो। एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दिपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
अति आदरणीय मदन दाई, हरि दाई, किरण दाई लगायत सम्पूर्ण अति विशिष्ट व्यक्तित्वहरू, म सबैभन्दा आफूलाई सानो सम्झे पनि मैले सबैलाई नमन गर्न चाहन्छु र आदरणीय दिपक राज गिरीज्यू, दिपा दिदी लगायत सबै हाम्रो टिम, निर्माता टिम लगायत सबैलाई सम्झिन चाहन्छु। अब अनि सम्पूर्ण पत्रकारज्यूहरू जसले उपहार पाउनुभयो हजुरहरूलाई बधाई छ, नपाउनेलाई फेरि पनि अर्को कार्यक्रममा यस्तै रमाइलो गरौँला। यो खालि रमाइलोको लागि थियो, रमाइलो भन्दा भन्दै नि मोबाइल पर्दा त राम्रै नै हो। अरू केही भन्न चाहन्न। यो सुटिङ हुँदाखेरि मलाई एउटै कुराको डर थियो, हामी केदार र म कुरा पनि गर्थ्यौँ, यो दिपक र दिपाजीको दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दिपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा कुरा नगरौँ, यो कुरो हुँदै हुँदैन दिपक, तिमी जानी नहौ, नगरौँ न बाउनी नगरौँ, यो यस्तो हो नि त। उता दीर्घ दाई होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन्, टेक पनि लिन्छन् भनेपछि हामी के अभिनय गर्नु थाहा छैन, पख पख हाम्रै कुरा मिलेको नि, तिमीहरू पख नि एकछिन हुन्थ्यो। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान् भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मिहिनेत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा, एकजना विल्सन विक्रम भाइ छुट्नु भएको थियो तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो, बधाई छ तपाईँ बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उभिन पायौँ। यसको श्रेय दिपक राज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिकदेखि लिएर सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते। अनि साह्रै राम्री राम्री हिरोइनज्यूहरू, यति रमाइलोसँग काम गऱ्यौँ हामीले, सुटिङको कुरा गरी साध्यै छैन। वर्षाज्यू एकदमै धन्यवाद, thank you very much.